फ्रेङ्क मान्छे हो कि हाम्रो जवाबको क्वेसनको जवाबै दिँदैन हो, के भयो यस्तो?
त्यही त नि, हामी जस्तो छैन हो नि। खास गरी त छेत्री बाहुनहरू त हामी जस्तो पातर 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 बोल्ने हुनु पर्यो नि त। तर एउटा कुरा विचार गर्नु कि हामी यो प्यार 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 हामी बोल्छ नि, यो प्यार प्यारले यो प्यार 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 बोल्नेले गाल पार्छ अरे, घुसघुसेले ताल पार्छ भन्छ। अब अहिले बोलेको छैन, विचारमा ताल पार्नुको लागि नै बसिरहेको छ कि।
नबोल्नुको कारण चाहिँ के हो खै?
नबोल्नुको कारण यस्तो हो क्या, किन भन्दाखेरि अब त्यत्रो मान्छेको अगाडि अब ओली किङको नाममा सिन्दुर लगाएको छ, अनि त्यहाँदेखि अब हामीमा त त्यस्तो केही पनि छैन नि त होइन। हामी त एउटा जस्तो अब दाजु भनेको छ, बहिनी भनेको छ, यसरी त बोलिरहेछौँ। अनि त्यो भएपछि हामीलाई त भोलि दिनमा छुटेर जाँदा पनि हामीलाई त पीडै छैन, हामीलाई वास्तै हुँदैन। तर अब दुईजना भनेको त अब यत्रो मान्छेको अगाडि सिन्दुर लाउनु भनेको के सितिमिति यो सानो यसो भुसुनाको मुटु भएको मान्छेले गर्छ नि त होइन। एउटा केही सोचेर त त्यत्रो मान्छेको पब्लिकमा यसरी गरेको त, सोच्दै नसोच्ने थियो भनेदेखि के त्यसरी गर्छ नि त मान्छेले। त्यही भएर अलिकति मायाको इज्जत,
कहाँ यो अनि यो होली खेल्ने अबिर भनेर रहेछ, म निकालिदिउँ त।
त्यही भएर अलिकति ओली किङले चाहिँ अलिकति जे भए पनि मैले चाहे भोलिको दिनमा हाम्रो सम्बन्ध हो टिक्ला नटिक्ला, तर पनि अलिकति मैले चाहिँ इज्जत चाहिँ गर्नुपर्छ है भनेर चाहिँ यसरी चुप्पो लागेर बसेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हाँसेर कमेन्ट गरिरहनु भएको।
त्यस्तो पो लाग्छ मलाई। अब चाहिँ ओली किङले अलिकति सोसियल मिडियामा बोल्दाखेरि अलिकति केही कुराहरू चाहिँ सोचेर बोल्नुपर्छ। पहिला जस्तो एक्लै छैन होइन, जे भए पनि आफूलाई माया गर्ने मान्छे पाएको छ। आफूले माया गर्ने होइन क्या, माया गर्नु लभ गर्नु लागि चाहिँ म के भन्छु भने आफूले माया गर्ने होइन, आफूलाई चाहिँ माया गरोस्। जस्तै अहिले शर्मिलाले ओली किङलाई गरिरहेछ नि, हो त्यस्तो प्रकारको चाहिँ होस् क्या। यहाँ आफूले माया गरेको गरेको गर्छ नि, आफ्नो गर्लफ्रेन्ड चाहिँ यता पनि यता पनि लपक्कै उता पनि लपक्कै भनेर गीत छैन,
ओली सर कति छ होला? ओ मलाई माया ओली सर, तपाईँ मलाई ओली सरले मलाई माया गर्नुहुन्छ कि हुँदैन ल भन्छु त छिटो।
मकै बारी गऱ्याम गऱ्याम भनेर त्यस्तो हरे कहाँ कहाँ गऱ्याम गऱ्याम त्यस्तो खालको माया होइन नि त।
यता यसरी के यता पनि लपक्का उता पनि लपक्का भन्ने गीत होइन त्यो?
त्यही त हो नि, त्यस्तो त कहाँ हुन्छ त नि।
त्यस्तो गीत लाउनु न। माया भनेको मुटुमा हुन्छ अरे। ओ my God, को हो यस्तो? Thank you so much.
हो त अनि मुटुबाटै गरेको शर्मिलाले ओली किङलाई माया।
ऋषि त मलाई नछोड्नु है रे।
ए उता फेरि ऋषि धमला कुरा निकाल्छ त्यस्तो। यस्तो हो क्या, यहाँ सुन्नु, जस्तै पहिलो चोटि बिहे गर्यो होइन, अनि सम्बन्ध राम्रोसँग टिकेन, बिचमा गएर छुट्यो केही, अब एकअर्कामा अलिकति कुराहरू नमिलेर मन मुडप भएर अब होइन सोच विचार अथवा केही त्यस्तो समस्याहरू आएर सम्बन्ध विच्छेद भयो। अनि उसले चाहिँ अब दोस्रो विवाह गर्ने निर्णय गर्यो। अनि दोस्रो विवाह गरेर दोस्रो सेकेन्ड श्रीमती श्रीमानसँग चाहिँ उसको अब बिहे भएपछि भुपू एक्स हस्बेन्डको कुरा गर्दाखेरि त्यो प्रेजेन्ट बुढालाई चाहिँ कति पीडा हुन्छ होला। त्यस्तो कुरा गर्नु हुँदैन कि यहाँ फेरि यहाँ ओली किङको कुरा आइरहेछ, फेरि उता ऋषि धमला कुरा निकाल्छ। अनि त्यो भएपछि त त्यतिकै भड्किहाल्छ नि, त्यतिकै त बोलेको छैन बेहुला। नि
ल ठिक छ, म पनि बिजी भएँ कि अब म
ऊ हो भनेको नि, मैले भनेको नि ऊ हो।
कामतिर लाग्नु पर्यो।
ऋषि धमला कुरा गर्ने बित्तिकै हेर्नु यसरी भड्किन्छ क्या मान्छे। छैन हो शर्मिलाको बुद्धि नै थेत्तेरिका।
ल म पनि के भन्छ अब यहाँ निस्किनु पर्ने भयो कि मेरो अलिक यहाँ काम धेरै आइलाग्यो कि अब।
बरु उहाँ भनेको एउटा जे भए पनि एउटा
होइन यस्तो हो दाइ, उहाँ बिजी हुनुहुन्छ अरे, अहिले काममा बिजी हुनुहुन्छ अरे, अनि पछि बोल्छु भन्नु भइरहेछ नि त। हुन्छ सबैजनालाई
होइन होइन क्या शर्मिला यस्तो कि
त्यही बोल्दै गर्नुपर्छ, गफ गर्दै गर्नुपर्छ, एकैचोटि तातो आलु खाए जस्तो हुँदैन होइन।
ऊ आउँदैछ केटो कुरा लाइनमा आउँदैछ है।
त्यस्तो हो त्यो भने एकैचोटि त्यो तातो आलु खाए जस्तो भत्तै चाहिँ नि त्यो हुँदैन क्या, एकदम आरामले धीरे धीरे। एउटा गीत छ नि धीरे धीरे भन्ने एउटा हिन्दी गीत छैन, हो त्यो गीत सुन्नु क्या कहिलेकाहीँ।
धीरे धीरे से तू मेरे जिन्दगी में आना।
के हो? या गुड।
त्यस्तो होइन।
हो त्यस्तोहरू अलिक हिन्दी गीतहरू अलिक सुन्ने गर्नु क्या रोमान्टिक। अहिले त आजभोलिको त यता पनि लपक्क उता पनि लपक्क, हरियो काँक्रो कराम कराम, मकैबारी दराम दराम, अनि यो पनि के लारा लारा तेरो गालामा हान्छु छालै छाला, AK-47ले पार्छु दुलै दुला, यस्तो गीतहरू सुनेर मान्छे भत्तै अब त्यो यस्तो गीत सुन्नु हुँदैन, एकदम मजा मजाको गीतहरू सुन्ने हो क्या।
अनि सुनेको नि
आजभोलि गीतले पनि बिगाऱ्यो क्या मान्छेहरू।
हो।
त्यही त।
अब हेर सर्मिला, अब मैले चाहिँ अब म दोबारा चाहिँ म अब यसरी भेटघाट चाहिँ गराउन सक्दिनँ होइन। त्यही पनि अब सर्मिला उत्पात भएर पुरा रूपको जस्तो पनि देख्छु। ओली किङ चाहियो, ओली किङ राजदाई प्लिज, ओली किङ जसरी नै बोलाइदिनु, यो ओली किङको नाममा मैले सिन्दुर हालेको छु, ओली किङले पिङ्क कलरको साडी मन पराउँछ भन्दै अँ अँ भनेर ओके ओके गरेर लेखेर रातभरि नसुतेको म। अनि अघि चाहिँ यसो कल गरेर ओली किङ एकपल्ट आऊ त, हो चाहे होस् नहोस् तर एकपल्ट सर्मिलाको लाइफमा जाऊ नि त, एकपल्ट बिचरा उसको पनि मन राखिदियो। जे भए पनि हामीले यो पृथ्वी यो संसार देख्नु भनेको हामी पनि एउटा कुनै नारीबाट हामी आएका हौ होइन। त्यही भएर चाहिँ नारीलाई इज्जत गर भनेर चाहिँ मैले यहाँनिर ल्याएको हो क्या, तपाईँ यहाँनिर ठ्याक्क गेस्टमा चाहिँ।
नभए आउनुहुन्न नि उहाँ त, खै किन हो अरू।
सुतेको थियो मैले त कल गरी गरी पो त यार त्यो मर्नु आँटेको छ यार, तिमी एकपल्ट गएर बोल्थ्यौ नि त, जस्ट बोल्यो भने पनि उसलाई सन्चो हुन्छ, छटपट पुरा छटपट लागेर के गरौँ कसो गरौँ, यता पल्टिन्छ उता पल्टिन्छ, ओली किङ उता जाँदा नि ओली किङ, यता जाँदा नि ओली किङ। मलाई पो दिमाग खराब भएर त्यहाँदेखि प्लिज लु एकपल्ट चाहिँ अब गइदियो एकपल्ट गेस्टमा भनेर अनि यहाँनिर ल्याइदिएको अहिले।
हुन्छ हुन्छ, ओली सरको पनि अहिले काम छ अरे दाइ, म पनि सुत्छु, मेरो भोलि काम छ मेरो पनि।
अँ ठिक छ ठिक छ, ल भेट्दै गरौँ ल है त।
तर अब चाहिँ नि सर्मिला के भन्छु भने नि लास्टमा जाँदा जाँदै पनि होइन, अब यसरी दुश्मनहरू धेरै छ, दुश्मनले उचाल्छ पछार्छ होइन, ललाइ फकाइ गर्छ, ओली यस्तो सर्मिला उस्तो भनेर आफ्नो सपोर्टर हुन्छ हेर्नु है। अनि यस विषयमा अघि त्यहाँनिर चुप लागेर बसिरहेको थिएँ यत्रो बेरसम्म, ठ्याक्क ऋषि धमला सरको कुरा निकाल्ने बित्तिकै ओली किङ जान्छु भनेर भन्न थाल्यो। त्यही भएर विगतको कुराहरू गर्ने नै होइन क्या, पास्टमा त जे यदि धमला सरको कुरा निकाल्यो भने चाहिँ नि उहाँ भनेको तपाईँलाई थाहा छ त, पत्रकार हुनुहुन्छ, पत्रकार भनेको के हो त, अब अर्काको अब होइन देशमा के भइरहेछ, कसले चाहिँ भ्रष्टाचार गरिरहेछ, कसले चाहिँ के गरिरहेछ भनेर उसले त चिरफार गरिदिने, त पर्दाफास गरिदिने काम हो उहाँको त। उहाँ भनेको एउटा पब्लिक फिगर मान्छे हो, उहाँले जो कोहीलाई पनि इन्टरभ्यू लिन सक्नुहुन्छ। इन्टरभ्यू लिने क्रममा अब होला दुई चार शब्द अलिकति बढी बोलियो होला, हाड बिनाको जिब्रो कहिलेकाहीँ लड्किन्छ, बिर्को बिनाको कन्डो कहिलेकाहीँ पड्किन्छ, यसको भरोसा हुँदैन दुई चिजको भनेर यी
हो।
उचाल्ने मान्छेलाई अलिकति जवाब चाहिँ दिनु पर्यो क्या, नत्र भने यहाँ हुनु हुनु लागेको सम्बन्ध बिगारिदिन्छ मान्छेले।
हुन्छ हुन्छ
गाह्रो छ है, गाह्रो छ है।
त्यो भएपछि आफ्नो
हुन्छ दाइ, म पनि सुत्छु, कपडा खोल्नु पर्यो, निन्दा लाग्यो मलाई।
ए अँ ए होइन, कपडा खोल्ने होइन त, अब यहाँ चाहिँ नखोल्नु, अब लाइभ बन्द गरेर खोल्नु नि त, के खोल्ने हो अब।
ए ल ल ल, ओके ल, बाई बाई सबैजनालाई।
मैले लाइट बन्द गर, नाइट ड्रेस लाएर सुत्नु लाग्यो म।
अँ हुन्छ ठिकै छ, अब खुसी भएन नि सर्मिला होइन?
ल ल दिदी, तपाईँलाई पनि thank you so much, धन्यवाद। राजदाईलाई पनि thank you so much, मलाई फलो बढाइदिनु भयो, गेस्टमा तानेर कुरा गरिदिनु भयो। सबैजनालाई thank you so much everything. हाम्रो 31जना भ्युवर्स हुनुहुन्छ, 3000जना एभ्रिथिङ, सबैजनालाई thank you so much. Keep supporting me. Is the this is the Tamang only together now is the I am today is a this is my real ID, new ID is open my life. Guys, wait me is the very very everything is the I am coming soon is the life. Okay, my new ID follow guys, everything I follow back you. Okay.
ल बहिनी सर्मिला म नि गएको ल।
सुत्छु म नि। ल
ल ल ल ल दिदी, म नि गएँ ल दिदी, ल
ल ल ल ल।
ल।
ट्याप गर्नु न, सबैजना मिलेर ट्याप ट्याप गर न। किशोर जड्या जिन्दगीमा चक्रेले जाँड रक्सी खाँदैन भने थाहा पाइ पाइ जड्या भन्छ यार। खै त हो, कति खाना खानु खाइसकेँ नि।
ओमनमा हुन्छ त खान्थिस् त अनि। ओ
के अरे
ओभनमा हुँदा त खान्थ्यौ त होइन ओमनमा?
जिन्दगीमा जाँड रक्सी खाएन मादरी कुल्ली जाँड रक्सी खान्छु मादरी खैरे।
ओ एकचोटि यो चक्रै होला विदेशमा हुँदाखेरि चक्रे एकचोटि तैँले नेपाली होटलमा गएर मोमोहरू के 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 खाँदै उयो गेम खेलेको नि नि।
नाचेर।
अँ
मलाई अलिअलि याद छ।
म जाँडो खान्छ थाहा छ नि त। मैले मोमो त खाएको थिएँ, सुकुटी र मोमो। कोदोको के अरे उ गरे त्यो के भन्छ ढिँडो ढिँडो।
त्यतिखेर तैँले के खाइस्? पानीपुरी खाइस् अनि मोमो खाइस् अनि दही चिउरा खोइ के के यस्तो यस्तो पनि खाएको थियो।
ए होला,
ओ गाइस डबल खोल्नु न।
खायो होला होला।
युजरले एउटा प्लेनमा आएको युजरका।